नमस्ते, तपाईँ सम्पूर्णमा नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत दुईवटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँलाई यो जानकारी गराउँछु र हामी विशेष समयमा विशेष रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। विभिन्न समयको यो विशेष रिपोर्ट तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यो जानकारी म तपाईँलाई गराउँछु। र यति बेला कोभिड सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। कोभिड सङ्क्रमणले गर्दा देशका अधिकांश क्षेत्रमा निषेधाज्ञा जारी छ, अधिकांश जिल्लामा निषेधाज्ञा लगाइएको छ र तपाईँ पनि घरभित्रै हुनुहुन्छ होला र हामीलाई सुनेर हेरेर साथ दिँदै हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु मैले। र यो समयमा बाहिर निक्लिनु पनि खासै उचित हुँदैन र सम्भव भएसम्म घरभित्रै बस्नुहोला, स्वास्थ्य सुरक्षाका सावधानीहरू अपनाउनुहोला र आफू पनि स्वस्थ रहनुहोला। यो अनुरोध तपाईँलाई गर्छु। आफू बाँच्नुभयो भने भोलिका दिनमा ती कामहरूलाई अगाडि बढाउन सकिन्छ। आफू जीवित रहनुभयो भने भोलिका दिनमा आफूले गर्ने कामहरूलाई अगाडि बढाउन सकिन्छ। दुईवटा विशेष रिपोर्ट रहेको छ। एसई परीक्षा सम्बन्धी एउटा विशेष रिपोर्ट र अर्को प्रहरी चौकीमा खुकुरी हानाहान सम्बन्धी अर्को विशेष रिपोर्ट पनि रहेको छ। सुरुमा एसई परीक्षा सम्बन्धी यो विशेष रिपोर्ट। एसई तथा कक्षा 12 को परीक्षा कार्यदलले बुझायो प्रतिवेदन शीर्षकमा नारायणी अनलाइनमा लेखिएको एउटा समाचार तपाईँलाई प्रसारण गर्छु, म सुनाउँछु। म माध्यमिक शिक्षा परीक्षा एसई तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिन गठित कार्यदलले बिहिबार प्रतिवेदन बुझाएको छ। कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा परीक्षाका विभिन्न विकल्प सुझाउँदै कार्यदलले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेललाई प्रतिवेदन बुझाएको हो। कार्यदलले सरकारवालासँग छलफल गरी आफ्नो प्रतिवेदन बुझाएको जानकारी अध्यक्ष पौडेलले दिनुभयो। अब प्रतिवेदन उप बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यक परामर्श गरी निर्णय गरिने जानकारी उहाँले दिनुभयो। कार्यदललाई सरकारवालाले एसईको परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा गर्नुपर्ने र कक्षा 12 को भने अन्तर्राष्ट्रिय मान्यता समेत भएकाले परीक्षा लिनुपर्ने सुझाव जनाएको छ। खास गरी सङ्क्रमणको अवस्थाको आकलन र परीक्षाको मोडालिटीलाई सँगै राखेर विश्लेषण गरेर मात्र निचोडमा पुग्नुपर्ने अवस्था रहेको अध्यक्ष पौडेलले बताउनुभयो। सङ्क्रमणको अवस्थामा विदेशका बोर्डहरूले गरेको अभ्यास र निर्णयलाई आधार मानेर प्रतिवेदन सिफारिस गरिएको जनाइएको छ। यहाँबाट हामीले आकलन पनि गर्न सकिन्छ। पक्कै पनि यो सिफारिस सदर भयो भने एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट र कक्षा 12 को अन्तर्राष्ट्रिय मान्यता समेत हुने भएकाले परीक्षा लिइने हामीले सरसर्ती हेर्दाखेरि बुझ्न सकिन्छ। अब अर्को रिपोर्ट प्रसारण गर्छु। प्रहरी चौकीमा खुकुरी हानाहान झडप रोक्न खोज्दा असही घाइते सम्बन्धी एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। धरान प्रहरी चौकीमा स्थानीय युवाको दुई समूहबीच खुकुरी हानाहान भएको छ। दुई समूहबीच भएको झडप रोक्न खोज्दा चौकीका इन्चार्ज घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी कमल थापाका अनुसार एउटा समूह उजुरी लेख्न आएको थियो। उनले भने पछि पछि आएको अर्को समूहले चौकीभित्र आक्रमण गर्न खोज्यो। त्यसलाई रोक्न खोज्दा चौकी इन्चार्ज घाइते भएका छन्। 7-8 जनाको समूहको आक्रमणबाट चौकीका इन्चार्ज असै सुमन दाहाल घाइते भएका छन्। उनीमाथि खुकुरी प्रहार भएको थियो। घाइते दाहाललाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरिएको छ। घटनामा संलग्नको खोजी भइरहेको एसपी थापाले बताए। हवस् त यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। यो खबर हामीले narayanionline.com बाट साभार गरेका हौँ। नमस्ते, तपाईँको जय होस्।